विश्वनाथको मोनाबारीमा भर्खरै सम्पन्न भएको अर्ध अष्टोत्तर श्रीमद भागवत महापुराणको चातुर्थीका रूपमा चतुर्मासीय अखण्ड श्रीमद भागवत पाठ पारायण, अखण्ड दीप प्रज्वलन, दैनिक हवन, दैनिक कथा प्रवचन चलिरहेको छ। 4 महिनासम्म निरन्तर रूपमा श्रीमद भागवत पाठ पारायणको साथ कथा प्रवचन पनि नित्य नैमित्तिक रूपमा चलिरहेको छ। यसको पावन अवसरमा 9 नोभेम्बरदेखि 15 नोभेम्बरसम्म श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञ अनुष्ठित हुने भएकाले समस्त धर्म अनुरागीहरूलाई आयोजक समितिले निमन्त्रणा गरेको छ।
परम मङ्गलमय भगवान श्री लक्ष्मीनारायण भगवानका महती असीम अनुकम्पा तथा जगद्गुरु भगवत्पाद भाष्यकार रामानुज स्वामीजी, उहाँकै चरण अनुरागी जगद्गुरु योगीराज स्वामीजी महाराज तथा आफ्ना गुरु महाराज अर्थात् आचार्य श्रीका कृपा प्रसादले विगत गुरु पूर्णिमाबाट प्रारम्भ गरेर कार्तिक पूर्णिमासम्ममा समापन हुने गरी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज श्री कमलनयनाचार्य आश्रम मुनाबारी गाउँ विश्वनाथ चाराली असममा विष्णु चतुर्मासाको पावन पर्वमा अखण्ड रूपले श्रीमद् भागवत पाठ पारायण गुरु पूर्णिमाबाट चलि नै रहेको छ। गत वर्ष हामीले अर्ध अष्टोत्तर श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेका थियौँ। त्यसको चातुर्थीको रूपमा र हाम्रा आचार्य श्रीले गर्नुभएको जो सङ्कल्प 108 श्रीमद् भागवत यस प्राङ्गणमा अस्ति 54 र अहिले 54 भन्दा अधिक हुन्छ होला र त्यसैले गरेर 108 श्रीमद् भागवतको परिपूर्तिका लागि सुदूर कोक्राझार निवासी पण्डित हरिकृष्ण अधिकारीजीको नेतृत्वमा हाम्रा विद्वानहरू पण्डितहरू यहाँ आश्रममा आएर दिनरात भगवानको सेवामा संलग्न हुनुहुन्छ, आचार्यको सेवामा संलग्न हुनुहुन्छ। र यस चातुर्मासको पावन अवसरमा तथा अस्ति आयोजना गरिएको अर्ध अष्टोत्तरको चातुर्थीको रूपमा आगामी 9 नोभेम्बरबाट प्रारम्भ गरेर 15 नोभेम्बरसम्म, तदनुसार कार्तिक 23 गते वा 24 गतेबाट प्रारम्भ गरेर 30 गतेसम्ममा समापन हुने गरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको छ। तसर्थ देश विदेशमा रहनुहुने भक्त महानुभाव धर्मानुरागी सज्जनवृन्द सबैलाई यस पुनित कार्यमा आएर सहभागी बनिदिन हुन हामी श्री लक्ष्मीनारायण मन्दिर परिचालना समितिका तर्फबाट हार्दिक आग्रह गर्दछौँ। जय श्रीमन्नारायण।
अखण्ड कोटि ब्रह्माण्ड नायक परात्पर परब्रह्म भगवानका असीम अनुकम्पाले गर्दा हाम्रो यहाँ मुनाबारी लक्ष्मीनारायण मन्दिर विश्वनाथ चाराली आसाममा गत मार्च महिनामा हाम्रो अखण्ड अर्धअष्टोत्तर शतको आयोजन गर्न हामी सफल भएका थियौँ। एउटा अन्तर्राष्ट्रिय भागवत महोत्सव भन्न सकिन्छ र त्यसैको चौथीका रूपमा हामीले यो चातुर्मास अनुष्ठान विगत 21 जुलाईबाट 15 नोभेम्बरसम्मलाई एउटा चातुर्मास अखण्ड पाठ पारायण 24 आवर्सको भागवत निरन्तर पाठको व्यवस्था हाम्रो यहाँ चलिरहेको छ। र आजको यस संवाद मेलमा उपस्थित हुनुहुने हाम्रा 1008 स्वामी पद्मनाभ स्वामीजी महाराज, साथै कोक्राझारबाट आउनुभएका विदग्ध पण्डित हरिनारायण हरिकृष्ण अधिकारीज्यू, साथै हामीसँग उभिरहनुभएका पण्डित प्रवर सबैलाई म उहाँहरूका श्री चरणमा कोटि कोटि नमन तथा प्रणिपात गर्न चाहन्छु। र हामीले यस उद्देश्यलाई हाम्रो वैदिक सनातन धर्मको संरक्षण र संवर्धनका लागि साथै योगीराज स्वामीजीको कृति पताकालाई फैलाउनका लागि यहाँ चातुर्मास अनुष्ठानको प्रारम्भ गरेको थियो र त्यस अनुष्ठानको सङ्गति राख्दै हामीले आउँदो नोभेम्बर 9 तारिकबाट यसको सफल परिसमाप्तिका लागि 9 नोभेम्बरबाट 15 नोभेम्बरसम्म एउटा सप्ताह भागवत लगाउने जमर्को गरेका छौँ र त्यस अनुष्ठानमा समग्र गामवासीका साथसाथै विश्वमा फैलिएर बस्नुहुने हाम्रा वैदिक सनातन धर्मका अनुयायीहरू, हाम्रा वैष्णव धर्मावलम्बी भक्त भागवतहरू जम्मैलाई यसमा सहभागिता पुर्याएर यो अनुष्ठानलाई साफल्यमण्डित गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण।
अखिल कोटि ब्रह्माण्ड नायक श्री लक्ष्मीनारायण प्रभुका अहैतुकी कृपाद्वारा र जगद्गुरु योगीराज स्वामीजीका कृपा कटाक्षले परिपूर्णित आप्लावित हुँदै गत वर्षमा हामीले यस मुनाबारी क्षेत्रलाई पावन धरालाई श्रीमद् भागवत जस्ता अनुष्ठानले अझै अलङ्कृत गर्यौँ। त्यसैको परिपूर्ति अथवा आचार्य भगवानका आज्ञा 108 भागवतको सङ्कल्प दासका माध्यमबाट अथवा आचार्यका कैङ्कर्यका रूपमा यस चतुर्मास अखण्ड पाठ पारायण श्रीमद् भागवतजीको र दैनिक हवन, अखण्ड दीप प्रज्वलन र दैनिक कथा प्रवचन सुसञ्चालन आचार्य कृपा कटाक्ष र भगवानका आशीर्वाद भगवानका श्री चरणमा बसेर सुलभ हामी सबैले भएका छौँ र लाभ लिइरहेका छौँ। 21 जुलाईबाट प्रारम्भ भएर 15 नोभेम्बरमा समाप्ति हुने यस चतुर्मास अनुष्ठान महामहोत्सवलाई साफल्यता तुलाउँदै समाप्तिका सुअवसरमा श्रीमद् भागवतको आयोजन भएको छ, जुन 9 नोभेम्बरबाट प्रारम्भ भएर 15 नोभेम्बरमा पूर्णाहुति गर्ने हामीले जमर्को लिएका छौँ। अतः यस सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमद्वारा देश विदेशमा रहनुहुने समग्र भक्त भागवत भक्त हृदयलाई हामी यसै माध्यमबाट निमन्त्रण पनि गर्न चाहन्छौँ र यसैको सुसञ्चालन र पूर्णाहुतिमा सहभागी हुन चाहने अथवा जो पनि भक्त अनुरागी हुनुहुन्छ सबैका लागि सुलभ छ। सम्पर्क गरेर अथवा आफ्नो अवदान र यस कार्यको श्रेय अथवा यस पुण्य कर्ममा सहभागी भएर लाभ लिनुहुनेछ। र यस श्रीमद् भागवत आयोजनाको उद्देश्य यही हो, आचार्यका कैङ्कर्यका रूपमा 4 महिनासम्म अनुष्ठानमा रहेर श्रीमद् भागवतको पाठ पारायण सम्पन्न हुन गइरहेको छ र सम्पूर्ण देश विदेशमा रहने भक्त भागवतहरूलाई यसै सामाजिक सञ्जालद्वारा हामी आमन्त्रण गर्दछौँ। जय श्रीमन्नारायण।